भजौँ हरिलाई, भजौँ हरिलाई, मुक्ति मिल्छ नाम जपे भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, मुक्ति मिल्छ नाम जपे भजौँ हरिलाई। जय बोलौँ इन्दिरा एकादशी व्रतको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, पितृपक्ष 16 श्राद्धको यो पावन समयमा आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा एकादशी व्रत, आज जुन इन्दिरा एकादशी व्रतको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। सबै सबै ओम टिभी नेपाल परिवारमा हजुरहरू जति पनि नयाँ आज कथा श्रवण गर्दै हुनुहुन्छ भक्त सज्जन वृन्दले, अथवा हजुरहरू पुराना पहिलेदेखि श्रवण गरिरहने महानुभावहरू हुनुहुन्छ, जति पनि ओम टिभी नेपालमा नयाँ आबद्ध हुन चाहनुहुन्छ, हजुरहरू सबै सबैलाई स्वागत गर्दै सबै सबैका पितृहरू तृप्त हुनुहोस् र सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्दै भगवान श्री कृष्णले पाँच पाण्डवलाई बताउनु भएको युधिष्ठिरजीलाई सम्बोधन गर्दै कथा श्रवण गराउनु भएको थियो। कुन कथा भन्दा आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा एकादशीको व्रत कथा। सोही व्रत कथा जस्ताको तस्तै राखिनेछ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गराउनुभयो र इन्द्रसेन राजालाई नारदजीले आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा एकादशीको व्रतविधि र व्रतको महत्व र महात्म्य बुझाइसकेपछि इन्द्रसेन राजालाई पनि जो पुण्य प्राप्त भएको थियो त्यो पुण्य अन्जानमा त कसैलाई प्राप्त हुन्छ भने तपाई हामीले अलिकति भक्तिभावका साथमा कर्म गरियो भने पुण्य मिल्नेछ। त्यसै कारणले आउनुहोस् अब ध्यान गरौँ। पुरा हजुरहरूले व्रतकथा श्रवण गर्नुहोला। कति देश परदेश जहाँ भएर हजुरहरूले कथा सुन्दै हुनुहुन्छ तहीँ आफूलाई कुल पितृहरू सबैले आशीर्वाद दिनुहुनेछ, सबै सबैलाई राम्रो हुनेछ। हामीले यही कामनाका साथमा आफ्नो मात्रै होइन, जब हामीले अरूको उद्धारका लागि सोच्दछौँ सज्जन, त्यसपछि तपाईँ हामी सबै सबैलाई राम्रो हुनेछ। त्यसैले अरू केही नसके तापनि व्रतकथा महात्म्य मात्र भए पनि आजको यो पावन दिनमा श्रवण गर्नुहोला। पुरा यहाँ विधि विधान कथाभित्र नै आउनेछ, के कसो गरेर अगाडि बढ्ने सबै जानकारी पाउनुहुनेछ। र व्रतकथा महात्म्य श्रवणले तपाई हामीलाई भुक्ति मुक्ति सुख शान्ति समृद्धि ऐश्वर्य र पितृको आशीर्वाद, हाम्रा इष्टदेव भगवानको आशीर्वाद पनि मिल्नेछ। भक्तवत्सल भगवानको जय। अब ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय वन्दनीय भक्तवृन्द, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले एकादशीको व्रतकथा बताउँदै आइराख्नु भएको छ। सोही एकादशीको व्रतकथा भगवान श्रीकृष्णले युधिष्ठिर लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको थियो। सबैभन्दा अगाडि युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नामैकादशी भवेत्। हे मेरो भगवान, हे मधुसूदन, हे श्रीकृष्ण, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभु? कृपा गरेर मेरा सामु त्यो कही बक्सियोस्। हे प्रभु, म त्यो सुन्न चाहन्छु जुन एकादशीको महत्व र महात्म्य श्रवण गर्नाले अनेका अनेक पापहरू पनि नाश हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आश्विन स्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। त्यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पाप पनि नाश हुन्छ। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अति उत्कट पापलाई पनि हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। अधो यो निगतानां च पितॄणां गतिदायिनीं शृणुष्वावहितो राजन कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत् पुरा कृतयुगे राजा बभूव रिपुसूदनः। भन्नुहुन्छ, जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ। उहिले सत्ययुगमा रिपुसूदन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती राजा इन्द्रसेन भन्ने नामले पनि प्रसिद्ध हुनुहुन्थ्यो। इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति सराज्यं पालयामास धर्मेण यशसान्वितः पुत्र पौत्र समायुक्तो धनधान्य समन्वितः माहिष्मत्यधिपो राजा विष्णु भक्ति परायणः। इन्द्रसेन नामले प्रसिद्ध राजा, उहाँको राजधानीको नाम थियो माहिष्मती। यसले युक्त भएको अर्थात् यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्नुहुन्थ्यो। सबैलाई, आफ्ना प्रजागणहरूलाई आफ्नै छोराछोरी जस्तै गरेर उहाँले सबैलाई राम्रो सेवा दिनुहुन्थ्यो। माहिष्मतीको मालिक उनै इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका हुनुहुन्थ्यो। यस्तै प्रकारले धनधान्यले टन्न युक्त हुनुहुन्थ्यो। विष्णु भक्तिमा पनि तल्लीन हुनुहुन्थ्यो। खालि भगवान श्रीहरि विष्णुको आराधना गर्नुहुन्थ्यो। ती राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हर हमेशै जपिरहनुहुन्थ्यो अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउनुहुन्थ्यो। एक दिन के भयो त भनेदेखि एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते अवतीर्या गमद्धीमा नम्बरा नारदो मुनि। एक दिनको कुरा हो, सभाका बीचमा आनन्दसित बसेका बेलामा अत्यन्त बुद्धिमान नारद मुनि टुप्लुक्क आइपुग्नुभयो। नारायण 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 भन्दै भन्दै नारद चाहिँ आइपुग्नुभयो। नारदजीलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर नारदजीलाई अर्घ्यले पूजा गर्नुभयो, अर्घ्य दिनुभयो। विधिपूर्वक पूजा गरेर समुचित आसनमा नारद मुनिलाई बसाउनुभयो। सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्त स्वाङ्गेषु वर्तते। अनि आसनमा आरामपूर्वक बस्नुभएका नारद मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यको सातै अङ्गमा कुशल त छ, के कस्तो छ भन्नुहोस्।
धर्ममा तपाईको बुद्धि छ अनि विष्णु भक्तिमा प्रेम छ। देवर्षिको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो। राजा भन्नुहुन्छ, के भन्नुहुन्छ? त्वत्प्रसादान् मुनि श्रेष्ठ सर्वत्र कुशलम मम। धर्ममा तपाईको बुद्धि छ, त्यसैले मलाई हजुरले राम्रो नराम्रो के छ भनेर सोध्नु भएको छ, त्यसैले म अत्यन्त प्रसन्न छु। हे मुनि श्रेष्ठ, तपाईका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। हे प्रभु, आज मेरा समस्त यज्ञ यज्ञादिका क्रियाहरू पनि हजुरका दर्शनले सफल भएको छ। कोही पनि साधु सन्त ब्राह्मण गुरु आफ्ना घरमा आउनुहुन्छ भने अवश्यमेव घर पवित्र हुन्छ। आज मेरो घर पनि पवित्र बनेको छ, मेरो राज्य पवित्र बनेको छ। हे विप्रर्षे, कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण बताउनुहोस् न। म त अत्यन्त प्रसन्न छु, तर हजुर चाहिँ किन आउनु भएको हो त्यो बताउनुहोस् त। राजाको यस्तो वचन सुनेर देवर्षिले आफू आउनको कुरो भन्नुभयो। नारदजी भन्नुहुन्छ, श्रूयताम राजशार्दूल मद्वचो विस्मयप्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तम। हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो कुरो सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। नारदजी भन्नुहुन्छ, यमराजले बडो भक्तिले मेरो पूजा गरे त्यो समयमा र श्रेष्ठ आसनमा पनि मलाई बसाए। म यमलोकमा जब पुगेँ, यमराजले मलाई अत्यन्त हर्षका साथमा पूजा गरे। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्, धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। म यमराज कहाँ पुगेको थिएँ, तर तिम्रा पिता मैले त्यहाँ देखेँ। तिम्रा पिताले त पार पाउनु पर्ने थियो, धेरै पुण्य गर्नेवाला तिम्रा पिताजी हुनुहुन्थ्यो हे राजन, तर यमराज कहाँ पो देखेँ त मैले त। ती तिम्रा पिताले जो सन्देश मलाई भनेर पठाएका छन् त्यही सन्देश म तपाईलाई सुनाउनका लागि यहाँ आएको हुँ। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। मलाई तिम्रा पिताले भन्नुभएको थियो, हे नारदजी गएर सुनाइदिनुहोस्। कहाँ? माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले प्रख्यात राजा छन् हे ब्राह्मण, उनका सामु गएर पूर्व जन्ममा गरेको कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश कहिदिई बक्सियोस्, हजुरले गएर यो बताई बक्सियोस् भनेर मलाई तपाईका पिताले यहाँ पठाउनु भएको छ। उहाँको सन्देश छ। के सन्देश छ त भन्दा, हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेर यसरी सन्देश तपाईका पिताले, तिम्रा पिताले यहाँ पठाउनु भएको छ। उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रा समीपमा अर्थात् तिमी भएको ठाउँमा म आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर, इन्दिरा एकादशीको व्रत गर हे राजन। त्यसै व्रतका प्रभावले तिम्रा पिता अवश्यमेव स्वर्ग जानेछन्। कथय स्वप्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यम कस्मिन् पक्षे तिथौ तथा। राजाले प्रश्न गर्नुभयो, त्यसो भए हे मेरो भगवान, आज हजुर मेरा लागि कल्याणार्थ आउनुभएको छ। कुन विधिले, कुन पक्षमा, कुन तिथिमा इन्दिरा एकादशीको व्रत गर्नुपर्दछ? हे नारदजी, उसो भए बताउनुहोस्, किनभने पूर्वज प्रसन्न हुनु भएन, पितृ प्रसन्न हुनु भएन भने मैले अहिलेसम्म गरेका सबै कर्महरू व्यर्थ हुन्छन्। त्यसैले मैले पितृ प्रसन्न बनाउनु पर्दछ। यसै कारणले गर्दा अब मैले कहिले व्रत बसौँ त? यदि पितृले दिएनन् भने त पाइँदैन भन्ने शास्त्रको वचन मैले सुनेको छु। यसै कारणले मलाई बताइदिनुहोस् के गरौँ। नारदजी भन्नुहुन्छ, अब शृणु राजन हितम वच्मि व्रतस्यास्य विधिं शुभम आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि म बताउँदैछु, सुन्नुहोस्। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिनमा श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउको जलमा गएर नुहाउनु। श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध पनि गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छर्ल्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दत्यौन गरेर कुल्ला गर्नु अनि कुल्ला गरी मुख धोई नुहाई धुवाई शुद्ध वस्त्र पहिरिएर भक्तिभावसित उपवास व्रतको नियम संकल्प गर्नु। भन्नु, आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्नेछु र भोलि मात्रै खानेछु भनेर बिहानै आफूले त्यो संकल्प गर्नु। स्नान गरेपछि भन्नुपर्दछ, हे पुण्डरीकाक्ष, हे अच्युत, हे मेरो भगवान, तपाई मलाई शरणमा लिनुहोस् हे प्रभु। यस्ता प्रकारको नियममा रहने संकल्प गरेर अनि मध्याह्नको समयमा एकादशीको दिनमा के गर्नु त फेरि मध्याह्नको समयमा भने शालिग्राम शिलाको सामुने विधिपूर्वक पितृको श्राद्ध गर्नु। एकादशीको दिनमा के गर्नु? श्राद्ध गर्नु। कतिखेर भन्दा मध्याह्नको समय पारेर गर्नु। श्राद्ध गरेर शुद्ध ब्राह्मणलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराउनु। अन्न भोजन नगराउनु, के गराउनु? फलफुल भोजन गराउनु। पिण्ड आदिलाई सुँगेर त्यो समयमा गाईलाई त्यो पिण्ड खान दिनु। यसरी यहाँनिर नारदजीले बताउनु भएको छ। यहाँ भन्नुभयो, के भन्नुभयो त भन्दा पितृशेषम समाग्राय गवे दद्याद विचक्षणः। अनि के अन्न चाहिँ भोजन गर्न हुँदैन त? हुँदैन। एकादशीको दिन हो, एकादशीको दिनमा आफूले अन्न भोजन गर्न हुँदैन। त्यसैले के गर्नु त भन्दा शेष अन्न पनि गाईलाई खान दिनु। अनि केशव भगवानको समीपै रहेर रातभर त्यस पछाडि जागराम गर्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सकेर भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। एकादशीको दिनमा अन्न भोजन चाहिँ गर्नु हुँदैन। आफूले पनि अन्न भोजन गर्नु हुँदैन, गुरु ब्राह्मणलाई पनि अन्न भोजन गराउनु हुँदैन। के गराउनु पर्दछ त भोजनको रूपमा भन्दा फलफुल भोजन गराउनु। अनि द्वादशीको दिनमा मात्रै गुरु ब्राह्मणलाई आफूले अन्न भोजन गराउनु। त्यसपछि बन्धु बान्धव छोरा नाति नातिनाका साथ आफूले नबोलिकन मौन भएर खाना खानु पर्दछ। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे राजन, हे भूपति, तिम्रा पितृहरू विष्णु लोकका लागि प्रस्थान गर्नेछन्। सबै सबै पितृहरू प्रसन्न भएर आशीर्वाद दिनेछन्। हे राजन, हे युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो। अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अल्पिनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो व्रत उपासना गर्नुभयो, व्रत बस्नुभयो। र जुन जुन विधि नारदजीले बताउनु भएको थियो त्यो सारा सारा सबै विधि श्राद्ध कर्मदेखि लिएर सबै कर्म गर्नुभयो। हे कुन्ती पुत्र युधिष्ठिर भनेर भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। जब तिनै राजाले यो कर्म गर्नुभयो, इन्द्रसेन राजाले नारदजीले बताएको कर्म गरेपछि आकाशबाट फुलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर त्यस पछाडि हेर्दा हेर्दै सबैले हेर्दा हेर्दै विष्णु लोक विष्णु भवनतिर जानुभयो। यता इन्द्रसेन राजर्षिले पनि शत्रुरहितको राज्य भोग्न लाग्नुभयो। त्यस पछाडि भएका सबै शत्रुहरू पनि नाश हुँदै हुँदै गए। राज्यम निवेश्य तनयम जगाम त्रिदिवम स्वयं। अन्तमा आफूले छोरालाई राज्य सुम्पिएर यिनै इन्द्रसेन राजा पनि यही एकादशीको व्रतको प्रभाव लिएर यही एकादशीको दिनमा पितृका लागि श्राद्ध गरेर द्वादशीको दिनमा ब्राह्मणलाई भोजन गराएका प्रभावका कारणले गर्दा अनि एकादशीको व्रत बसेका कारणले गर्दा आफू पनि पछि स्वर्गतिर जानुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य मैले तपाईहरूका सामुन्नेमा बेली विस्तार बताएको छु। यो कथालाई मात्र पनि कसैले सुन्दछन् भने पठनात् श्रवणात् चास्य सर्व पापैः प्रमुच्यते भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम्। कसैले पढ्दछन् अथवा सुन्दछन् भने मात्र पनि उनीहरू पापबाट छुट्दछन्। त्यो पाप छुटेर लोकमा सारा सुख भोगेर अन्तिममा विष्णु लोकमा चिरकालसम्म बस्न पाउनेछन्। त्यसैले भनिएको छ, व्रतकथा महात्म्यलाई बारम्बार सुन्नुपर्दछ। आजको दिनमा जसले बारम्बार सुन्नुहुन्छ, सुनिरहनुहुन्छ, उहाँहरूलाई अवश्यमेव कृपा मिल्नेछ। हामीले चतुर्मास गरुड महापुराण भनिरहेका छौँ। ओम टिभी नेपालबाट बिहान 6 बजीदेखि लाइभमा हजुरहरूले नित्यप्रति हरिवदनी एकादशीसम्म कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला र आफूलाई मात्रै यो लाभ लिने होइन, अरूका लागि पनि सही सोचेर भिडियोलाई सेयर गरेर सबै सामुन्यमा पुर्याइदिनुहोला। व्रतको जो महिमाले भरिएको, महात्म्यले भरिएको जो इन्दिरा एकादशीको कथा राख्यौँ, सबैलाई राम्रो होस् भन्दै म टिकाराम पौडेल आज्ञा चाहन्छु। जय श्री हरि।